सम्पूर्ण भक्तजनहरूमा प्रणाम छ। जय श्री राधे र नमस्कार टक्र्याउन चाहन्छु। आज 2082 साल भाद्र 24 गते रक्षाबन्धन सप्तऋषि ऋषि तर्पणम पूजा भन्छ। अब यो चाहिँ हाम्रो एउटा हिन्दू परम्परामा यो सृष्टिको रचना गरिसके पश्चात यहाँ विभिन्न खाले कालखण्डमा पृथ्वीलाई भूभार हर्दै विभिन्न आक्रमणबाट यो चराचर जगतलाई चलाउने क्रममा 88,000 ऋषिमुनिहरूले एउटा ठुलो कल्पना गरेर यसलाई मन्थन गरेर हाम्रो सम्पूर्ण सहस्र जगतको मानव जातिहरूको कल्याणको निम्ति ऋषि तर्पण चाहिँ नि गरेर त्यहाँ चाहिँ नि षडाङ्ग रुद्री पाठ गरेर त्यहाँ सहस्र मन्त्रले चाहिँ नि जप गरेर रक्षाबन्धन आफ्नो गुरुद्वारा वेद मन्त्रका गुरुद्वारा रक्षाबन्धन बानेमा सुख शान्ति चाहिँ नि प्राप्त हुन्छ। र योग्य पवित्र जो जनै बर्मगाँठो छ त्यो बर्मगाँठो हामीले चाहिँ एक वर्ष बिचमा भएका सुतकहरू, जुठोहरू र त्यसमा हाम्रा विभिन्न खाले चाहिँ नि क्रियाकलापमा हाम्रा गतिविधिहरू चलेका हुन्छन्, त्यसलाई पवित्र पारेर आज चाहिँ पवित्र धारण गर्ने, रक्षासूत्र गुरुको हातबाट बान्ने, यो हाम्रो एउटा पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा जो हो त्यसलाई जगेर्ना गर्दै यहाँसम्म आइपुग्दा अहिले विभिन्न खाले बाह्य देखासिकी भनौँ न हाम्रो चाहिँ नि छिमेकी मुलुकहरूका जो निर्मित राखीहरू बाँड्ने, हाम्रो चाहिँ नि भाइ बहिनीहरू तिहारमा चाहिँ नि बस्ने, टिकाटालो लगाउने, हाम्रो चाहिँ नि सद्भावहरू साटासाट गर्ने हाम्रो एउटा परम्परा हो। हाम्रो जन्म संस्कार मनाउने परम्परा हो, हाम्रो मृत्यु संस्कार मनाउने परम्परा हो। यो सबैलाई बिर्सेर कुल्चेर अहिले हामीले देखासिकीमा लागेको पनि एउटा चाहिँ पाएका छौँ। तर पाउँदा पाउँदै पनि आफूले जे गर्नुपर्ने हो, जो आफ्नो भावना भावभक्तिदेखि आफूलाई चाहिँ नि सनातन धर्ममा आबद्ध भएर जो चाहिँ मान्ने भक्तजनहरू यजमानहरू हुनुहुन्छ, उहाँहरूको घर दैलोमा पुगेर भए पनि हामीले उहाँहरूलाई रक्षा होस् भन्नको लागि, उहाँहरूको समृद्धिको लागि हामीले ऋषि तर्पण गरेर हामीले चाहिँ नि शुद्ध वेद मन्त्रद्वारा हामीले चाहिँ नि पवित्र पारेर राखी डोरो के अरे सबैको घरमा पुर्याउने र यज्ञ पवित्र हामीले शुद्ध पारेर चाहिँ नि पहिर्याउने र आफ्नो परम्परा कायम पार्ने, हाम्रो परम्परा र प्रचलनलाई कायम गर्दै प्रतिबद्ध रहँदै आएका छौँ। र विशेष गरी यो हाम्रो छिमेकी मुलुकहरूमा जो हाम्रो धर्मभन्दा बाहिर गरिने जो क्रियाकलापहरू छ, यसमा चाहिँ नि राखी बान्ने भन्दै अहिले चाहिँ नि विदेशी लहरहरू पनि आएको छ। यसबाट हामी सचेत हुनुपर्छ। हाम्रो त्यो पहिचान होइन, हाम्रो त्यो धर्म होइन। हामी चाहिँ नि टिका लगाउने, माला लगाउने, आशीर्वाद ओहोरदोहोरो लेनादेना गर्ने हाम्रो चाहिँ नि तिहारको पर्वमा हामी चाहिँ नि त्यो गर्छौँ, हामी नेपालीहरूले, हामी हिन्दूहरूले। र राखी हामीले चाहिँ नि बहिनीहरूबाट भाइहरूबाट बान्ने हाम्रो खास हाम्रो चाहिँ नि प्रचलन, हाम्रो नेपालीको हाम्रो हिन्दू संस्कारको प्रचलन होइन। यसबाट सचेत रहन पनि म सबैलाई आग्रह गर्न चाहन्छु। देखावटी र निर्मित काममा हामी नलागौँ। हाम्रो त्यसको सार कुरा र तात्पर्यता छ सबैमा। मूलभूत जड के हो, त्यसको माध्यम के हो, त्यसको आधार के हो, सबै चिजको विधि र विधान छ। विधि र विधानलाई अध्ययन गरेर नबुझे गुरुहरूसँग परामर्श गरेर अगाडि बढ्नेछौँ, हाम्रो धर्मको संरक्षण गर्नेछौँ। आज सोही सिलसिलामा हाम्रो साबिक पुरन्धारावासीहरू र तत्कालीन समाजका अगुवाहरूले जसरी चाहिँ एउटा परिकल्पना गरेर एउटा मन्दिरको निर्माण गर्नुभयो, त्यहाँ सबै भक्तजनहरूलाई उहाँहरूका के अरे तपाईँको चाहिँ यज्ञ सूत्रहरू चाहिँ वेद मन्त्रद्वारा चाहिँ मन्त्रेर उहाँहरूलाई चाहिँ त्यो पवित्र पारेको यज्ञ सूत्र चाहिँ पहिराएर त्यहाँ चाहिँ रक्षाबन्धनहरू बाँध्दै यजमानको घर दैलोमा आइपुगेको छु। र यही क्रममा सबै हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ। आफ्नो धर्म संस्कारको चाहिँ संरक्षण गर्नेछौँ। यसको आफ्नो पहिचान छ, आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ, सबै चिजको आफ्नो चाहिँ यही पहिचानको लडाइँ हो। यही पहिचान रहेमा हामी नेपाली रहन्छौँ, हाम्रो संस्कृति रहन्छ, हाम्रो सभ्यता रहन्छ र हाम्रो पहिचान रहनेछ र हाम्रो राष्ट्रियता रहनेछ भन्ने कुराहरू समग्र भक्तजनहरूमा म सार संक्षेपमा म आह्वान गर्दै, आग्रह गर्दै र बाह्य र देखावटी कुरामा हामी नलाग्न र आफ्नो कटिबद्ध र नित्य धर्ममा चाहिँ एकबद्ध भएर अगाडि बढ्न हुन आग्रह गर्दै म समग्रमा यही कुराहरू भन्न चाहन्छु। सबैको जय होस्, भलो होस्, जय श्री राधे भन्दै सम्पूर्ण भक्तजनमा नमस्कार टक्र्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।